हेलो साथीहरू, स्वागत गर्न चाहन्छु हामी आजको यस लोकसेवा तयारीको भिडियोमा। पक्कै पनि तपाईले आजको यस भिडियोलाई पुरा हेर्नुहुनेछ, किनभने हामीले आजको यस भिडियोमा जम्मा 80वटा प्रश्नहरू ल्याएका छौँ, जुन चाहिँ लोगसेवा आयोग तयारी गरिरहनुभएका विद्यार्थी साथीहरूको लागि हो। अथवा तपाईहरूलाई चाहिँ हामीले हाजिर जवाब प्रतियोगितामा पनि एकदमै सोधिरहने प्रश्नहरूको कलेक्सन गरेका छौँ, जुन प्रश्नहरू चाहिँ हामीले यी प्रश्नहरू लोकसेवा आयोगमा पनि धेरै पटक सोधिएका प्रश्नहरू छन् अथवा सोध्न सक्ने प्रश्नहरू छन्। नेपालको जुनसुकै प्रदेशबाट पनि सोध्न सक्ने प्रश्नहरू हामीले कलेक्सन गरेका छौँ। साथीहरू, आजको भिडियोमा चाहिँ हामीले अप्सन बिना नै भिडियो क्वेसनहरू राखेका छौँ, किनभने एन्सरको अप्सन राख्यौँ भने हामीले चाहिँ 80वटा प्रश्नहरूको जुन अप्सन सबै राख्यौँ भने भिडियो चाहिँ एकदमै लामो हुन्छ। त्यसैले चाहिँ हामीले बिना अप्सन सिधै प्रश्नका उत्तरहरू मात्र यहाँ कलेक्सन गरेका छौँ। त्यसैले भिडियोलाई पुरा हेर्नुहोला। हामीले 80वटा प्रश्नहरूको उत्तर जम्मा थोरै थोरै समयमा नै हामी दिनेछौँ। साथीहरू, तपाईँहरूले अझसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई थिची अलमा थिच्न नभुल्नुहोला। र हामीले ढिला नगरिकन हामी प्रश्नतर्फ लाग्छौँ। Question number 1, what is the full form of NASA? National Aeronautics and Space Administration Agency. Question number 2, अन्तरिक्षमा प्रवेश गर्ने पहिलो राष्ट्र कुन हो? यस प्रश्नको सही जवाफ हुन्छ रुस। सन् 1957 अगस्त 4 मा स्पुतनिक 1 बाट चाहिँ अन्तरिक्षमा प्रवेश गरेको थियो। क्वेसन नम्बर 3, प्रथम अन्तरिक्ष यात्री को हुन्? प्रथम अन्तरिक्ष यात्री युरी गागारिन हुन्। उनलाई चाहिँ अन्तरिक्षको कोलम्बस उपनामले पनि चिन्ने गरिन्छ। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? यस प्रश्नको सही जवाफ हुन्छ एस्ट्रोनोमी। यो प्रश्न चाहिँ लुम्बिनी प्रदेशबाट 2079 सालमा सोधिएको प्रश्न हो लोकसेवामा। र क्वेसन नम्बर 5, सौर्यमण्डल कसले पत्ता लगाएका हुन्? यस प्रश्नको सही जवाफ हुन्छ निकोलास कपर्निकस। उनी चाहिँ पोल्यान्डका हुन्। उनले सन् 1508 मा सौर्यमण्डल पत्ता लगाएका हुन्। क्वेसन नम्बर 6, सौर्यमण्डलमा सबैभन्दा बढी घनत्व भएको ग्रह कुन हो? यस प्रश्नको सही जवाफ हुन्छ पृथ्वी। क्वेसन नम्बर 7, सौर्यमण्डलमा सबैभन्दा अग्लो हिमाल भएको ग्रह कुन हो? यस प्रश्नको सही जवाफ हुन्छ मङ्गल ग्रह। क्वेसन नम्बर 8, हालसम्म सबैभन्दा धेरै मङ्गल ग्रहमा प्रवेश गर्ने राष्ट्र कुन हो? यस प्रश्नको सही जवाफ हुन्छ अमेरिका। हालसम्म जम्मा 17 पटक मङ्गल ग्रहमा प्रवेश गरेको। क्वेसन नम्बर 9, सबैभन्दा छोटो दिन कुन ग्रहमा हुन्छ? यस प्रश्नको सही जवाफ हुन्छ बृहस्पति। क्वेसन नम्बर 10, चन्द्रमाको अर्धव्यास कति छ? यस प्रश्नको सही जवाफ हुन्छ 1738 किलोमिटर। क्वेसन नम्बर 11, चन्द्रमामा बोलिएको पहिलो शब्द कुन हो? यस प्रश्नको सही जवाफ हो ओके। क्वेसन नम्बर 12, पृथ्वीमा कतिवटा महासागरहरू छन्? यस प्रश्नको सही जवाफ हुन्छ 5वटा। क्वेसन नम्बर 13, सबैभन्दा शान्त र सौम्य महासागर भनेर कुन महासागरलाई चिनिन्छ? यस प्रश्नको सही जवाफ हो प्रशान्त महासागर। क्वेसन नम्बर 14, सबैभन्दा बढी छाल उठ्ने महासागर भनेर कुन महासागरलाई चिनिन्छ? यस प्रश्नको सही जवाफ हो आन्ध्र महासागर। क्वेसन नम्बर 15, तेलको महासागर भनेर कुन महासागरलाई चिनिन्छ? यस प्रश्नको सही जवाफ हो हिन्द महासागर। सबैभन्दा चिसो अथवा हिउँले ढाकिएको महादेश भन्दा कुन कुन महादेशलाई चिनिन्छ? कुमेरु महासागर। नम्बर 17, देवी देवताको प्रतीकले चिनिने महासागर कुन हो? यस प्रश्नको सही जवाब हुन्छ सुमेरु महासागर। क्वेसन नम्बर 18, सबैभन्दा ठुलो सागर कुन हो? South China Sea. Question number 19, UK र बेल्जियमलाई छुट्याउने जलराशिलाई के भनिन्छ? यस प्रश्नको सही जवाफ हो Strait of Dover. Question number 20, पृथ्वीमा सबैभन्दा धेरै देश भएको महादेश कुन हो? यस प्रश्नको सही जवाफ हुन्छ अफ्रिका, जम्मा 54वटा देश छन्। क्वेसन नम्बर 21, एसिया महादेशको सबैभन्दा सानो र ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? यस प्रश्नको सही जवाब हुन्छ ठुलो काजाकिस्तान र सानो अर्मेनिया। क्वेसन नम्बर 22, एसिया महादेशमा जनसङ्ख्याका आधारमा सबैभन्दा सानो देश र ठुलो देश कुन कुन हुन्? ठुलो भारत र सानो मालदिप्स।
क्वेसन नम्बर 23, एसिया महादेशमा जम्मा कतिवटा राष्ट्रहरू छन्? यस प्रश्नको सही जवाफ हुन्छ 48वटा। क्वेसन नम्बर 24, एसिया र अफ्रिकाको बीचमा कुन सागर छ? लाल सागर। क्वेसन नम्बर 25, विश्वमा सबैभन्दा धेरै जनसङ्ख्या भएको देश भारत हो भने सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर कुन हो? यस प्रश्नको सही जवाब हुन्छ टोकियो, जुन चाहिँ जापानमा हो। क्वेसन नम्बर 26, सारा मरुभूमिको कुन क्वेसन नम्बर 26, सारा मरुभूमि कुन महादेशमा पर्दछ? यस प्रश्नको सही जवाब हुन्छ अफ्रिका। क्वेसन नम्बर 27, कालो र अँध्यारो महादेश भनेर कुन महादेशलाई चिनिन्छ? यस प्रश्नको सही जवाब हुन्छ अफ्रिका। क्वेसन नम्बर 28, विश्वको सबैभन्दा ठुलो सुनखानी कुन हो? यस प्रश्नको सही जवाब हुन्छ जोहानेसबर्ग, जुन चाहिँ दक्षिण अफ्रिकामा पर्छ। क्वेसन नम्बर 29, सबैभन्दा ठुलो बन्दरगाह कुन देशमा छ? यस प्रश्नको सही जवाब हुन्छ अमेरिका। क्वेसन नम्बर 30, चिनीको भाँडो भनेर कुन देशलाई चिनिन्छ? यस प्रश्नको सही जवाब हुन्छ क्युबा। क्वेसन नम्बर 31, सती प्रथाको उल्लेख गरिएको पहिलो ग्रन्थ कुन हो? यस प्रश्नको सही जवाब हुन्छ विष्णु धर्मसूत्र। क्वेसन नम्बर 32, सती प्रथाको उल्लेख गरिएको पहिलो वेद कुन हो? यस प्रश्नको सही जवाब हुन्छ ऋग्वेद। क्वेसन नम्बर 33, देउकी प्रथाको उल्लेख गरिएको क्वेसन नम्बर 33, देउकी प्रथाको केन्द्रबिन्दु कुन ठाउँलाई मानिन्छ? यस प्रश्नको सही जवाब हुन्छ बैतडीको मेलौली मन्दिर। क्वेसन नम्बर 34, नेपालको चेरापुन्जी भनेर कुन ठाउँलाई चिनिन्छ? यस प्रश्नको सही जवाब हुन्छ कास्कीको लुम्ले। क्वेसन नम्बर 35, स्वयम्भूनाथको उत्पत्ति केबाट भएको मानिन्छ? यस प्रश्नको सही जवाब हुन्छ कमलको फुल। क्वेसन नम्बर 36, नेपाली भाषाको उत्पत्ति कहिले भएको मानिन्छ? यस प्रश्नको सही जवाब हुन्छ 11औं शताब्दीबाट। क्वेसन नम्बर 37, चोभार डाँडाको प्राचीन नाम के थियो? यस प्रश्नको सही जवाब हुन्छ कच्छापार गिरी। क्वेसन नम्बर 38, नेपालमा डिएनए परीक्षणको सुरुवात कहिलेबाट भएको हो? यस प्रश्नको सही जवाब हुन्छ 2061 सालबाट। क्वेसन नम्बर 39, नेपालको बीपी राजमार्ग कुन देशको सहयोगमा बनेको हो? यस प्रश्नको सही जवाब हुन्छ चीन। अमरसिंह थापाका पिताको नाम के थियो? यस प्रश्नको सही जवाब हुन्छ बाघ भीमसिंह थापा। यसै गरी क्वेसन नम्बर 41, पन्छीहरूको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? यस प्रश्नको सही जवाब हुन्छ दक्षिण अफ्रिका। क्वेसन नम्बर 42, विश्वको सबैभन्दा बढी कफी उत्पादन गर्ने देश कुन हो? यस प्रश्नको सही जवाब हुन्छ ब्राजिल। क्वेसन नम्बर 43, मानव बसोबास नभएको महादेश कुन हो? यस प्रश्नको सही जवाब हुन्छ अन्टार्क्टिका महादेश। क्वेसन नम्बर 44, मरुभूमि नभएको महादेश कुन हो? यस प्रश्नको सही जवाब हुन्छ युरोप महादेश। क्वेसन नम्बर 45, विश्वको सबैभन्दा ठुलो ताल कुन हो? यस प्रश्नको सही जवाब हुन्छ क्यास्पियन ताल। क्वेसन नम्बर 46, सबैभन्दा बढी टापु भएको राष्ट्र कुन हो? यस प्रश्नको सही जवाब हुन्छ स्विडन। 2,67,570वटा टापुहरू छन् जहाँ। क्वेसन नम्बर 47, एसिया महादेशको सबैभन्दा ठुलो पर्वतमाला कुन हो? हिमालय पर्वतमाला, जुन चाहिँ विश्वको सबैभन्दा अग्लो पर्वतमाला पनि हो। क्वेसन नम्बर 48, सबैभन्दा ताजा पानीको ताल भनेर कुन ताललाई चिनिन्छ? यस प्रश्नको सही जवाब हुन्छ सुपेरियर ताल। क्वेसन नम्बर 49, धूमकेतु पृथ्वीसँग ठक्कर खाई बनेको ताल कुन हो? यस प्रश्नको सही जवाब हुन्छ लुनर ताल, जुन भारतमा अवस्थित छ। क्वेसन नम्बर 50, विश्वको सबैभन्दा लामो नदी नाइल हो भने सबैभन्दा गहिरो नदी कुन हो? यस प्रश्नको सही जवाब हुन्छ कङ्गो नदी, जुन चाहिँ 220 मिटर गहिरो छ। नम्बर 51, नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन कहिले गरिएको थियो? यस प्रश्नको सही जवाब हुन्छ विक्रम सम्वत 2018 साल 1 महिना 1 गतेका दिन। क्वेसन नम्बर 52, नेपाललाई 5 विकास क्षेत्रबाट खारिज कहिले गरिएको हो? यस प्रश्नको सही जवाब हुन्छ विक्रम सम्वत 2075 साल 12 महिना 29 गते। क्वेसन नम्बर 53, बागमती प्रदेशलाई सबैभन्दा पहिलो साक्षर प्रदेश भनी कहिले घोषणा गरियो? यस प्रश्नको सही जवाब हुन्छ विक्रम सम्वत 2078 साल असोज 11 गते। क्वेसन नम्बर 54, क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा ठुलो औद्योगिक कुन हो?
यस प्रश्नको सही जवाफ हुन्छ क्वेसन नम्बर 55, सबैभन्दा कम क्षेत्रफलमा फैलिएको औद्योगिक कुन हो? यस प्रश्नको सही जवाफ हुन्छ धनकुटा औद्योगिक क्षेत्र, जम्मा 63 रोपनीमा मात्रै फैलिएको छ। क्वेसन नम्बर 56, नेपालले फेरि भिसा फेरि टिकट लागू गरेका राष्ट्रहरू कुन कुन हुन्? यस प्रश्नको सही जवाफ हो Oman, Saudi Arab, Bahrain, Qatar, Malaysia, Kuwait, संयुक्त राज्य अमेरिका। र यसलाई चाहिँ नेपाल सरकारले विक्रम सम्वत 2062 साल जेठ 21 गते फ्री भिसा फ्री टिकटको व्यवस्था गरेको थियो। क्वेसन नम्बर 57, नेपालको पहिलो पर्यटकीय गाउँ कुन हो? यस प्रश्नको सही जवाफ हुन्छ स्याङ्जाको सिरुबारी। क्वेसन नम्बर 58, पर्यटन मन्त्रालयको स्थापना कहिले भएको हो? यस प्रश्नको सही जवाफ हुन्छ विक्रम सम्वत 2035 साल। क्वेसन नम्बर 59, नेपालमा पहिलो पटक रेल सेवा सञ्चालन कहिले गरिएको थियो? यस प्रश्नको सही जवाफ हुन्छ विक्रम सम्वत 1984 साल। त्यो रेल सेवा चाहिँ चन्द्र शमशेरले सञ्चालन गरेका थिए। क्वेसन नम्बर 60, नेपालको पहिलो अन्तर्राष्ट्रिय विमानस्थल कुन हो? यस प्रश्नको सही जवाफ हुन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। क्वेसन नम्बर 61, नेपालको पहिलो शिक्षा मन्त्री को हुन्? यस प्रश्नको सही जवाफ हुन्छ Nirupjang Rana. Question number 62, corona virus सबैभन्दा पहिला कहाँ र कहिले फेला परेको थियो? यो भाइरस चाहिँ सन् 2019 डिसेम्बर 31मा चीनको वुहान सहर अथवा राज्यमा फेला परेको थियो। क्वेसन नम्बर 63, नेपालको संविधानको भाग 3 को धारा 24 मा के व्यवस्था गरिएको छ? यस प्रश्नको सही जवाफ हुन्छ छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हक। क्वेसन नम्बर 64, सबैभन्दा धेरै पटक मदन पुरस्कार पाउने साहित्यकार को हुन्? यस प्रश्नको सही जवाफ हुन्छ Satyamohan Joshi. Question number 65, नेपालको कुन ठाउँमा विश्व शान्ति स्तूप रहेको छ? Rupandehi. Question number 66, एसियाका तारा उपनामले चिनिने सिद्धार्थ गौतम कुन वंशका थिए? यस प्रश्नको सही जवाफ हुन्छ शाक्य वंश। क्वेसन नम्बर 67, सबैभन्दा पछि घोषणा गरिएको राष्ट्रिय विभूति को हुन्? यस प्रश्नको सही जवाफ हुन्छ Jai Prithvi Bahadur Singh. Question number 68, Gautam बुद्धको घोडाको नाम के थियो? यस प्रश्नको सही जवाफ हुन्छ Nanda Kumari. Question number 69, रोजगारको हक नेपालको संविधानको कति धारामा व्यवस्था गरिएको छ? यस प्रश्नको सही जवाफ हुन्छ धारा 33 मा। त्यसै गरी क्वेसन नम्बर 70, नेपालको पहिलो भूपग्रह कुन हो? यस प्रश्नको सही जवाफ हुन्छ नेपाली स्याट 1। क्वेसन नम्बर 71, नेपालको पहिलो प्रधानमन्त्री को हुन्? यस प्रश्नको सही क्वेसन नम्बर 71, नेपालको पहिलो वैज्ञानिक को हुन्? यस प्रश्नको सही जवाफ हुन्छ Gyanendra Shamsher. Question number 72, father of robotic भनेर कसलाई चिनिन्छ? यस प्रश्नको सही जवाफ हुन्छ Engelbrecht. Question number 73, भौतिक शास्त्रका पिता भनेर कसलाई चिनिन्छ? यस प्रश्नको सही जवाफ हुन्छ sir Isaac Newton. Question number 75, मानिसदेखि डराउने रोगलाई के भनिन्छ? यस प्रश्नको सही जवाफ हुन्छ एन्थ्रोफोबिया। क्वेसन नम्बर 76, बोल्नदेखि डराउने रोगलाई के भनिन्छ? यस प्रश्नको सही जवाफ हुन्छ ल्यालोफोबिया। साथीहरू, एउटा कुरा यो पनि जानकारी दिन चाहन्छु कि हामी तपाईँहरूलाई चाहिँ कुनै पनि रोग सम्बन्धी अथवा कुनै जानकारी लिनु छ भने कृपया हामीलाई कमेन्ट गर्नुहोला। हामी एउटै भिडियोमा तपाईँहरूलाई सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछौँ। र त्यसै गरी क्वेसन नम्बर 77, एड्स रोग कुन भाइरसका कारणले लाग्दछ? यस प्रश्नको सही जवाफ हुन्छ rhino virus. Question number 78, दिगो विकासका कतिवटा लक्ष्यहरू छन्? यस प्रश्नको सही जवाफ हुन्छ 17वटा। क्वेसन नम्बर 79, पृथ्वी दिवस कहिले मनाइन्छ? यस प्रश्नको सही जवाफ हुन्छ अप्रिल 22। क्वेसन नम्बर 80, युनेस्को प्रधान कार्यालय कहाँ छ? अन्तिममा साथीहरू, यस प्रश्नको जवाफ तपाईँले कमेन्ट गर्नुहोला।
र साथीहरू, आजको भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्टमा दिन नभुल्नुहोला। र आजको भिडियो राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हाम्रो भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियोलाई आफ्नो साथीभाइ सबैका सेयर गरिदिनु होला, किनभने यो भिडियो सबैका लागि एकदमै अति आवश्यक भिडियो छ। त्यसैले अब तपाईँ सम्पूर्ण साथीहरूले जति साथ सहयोग सपोर्ट गर्नुहुन्छ, तपाईँ हामीलाई पनि यस्तो खालको भिडियोहरू ल्याउन थप ऊर्जा मिल्नेछ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सबैका सेयर पनि गरिदिनु होला भन्दै यतिसम्म भिडियोलाई फुल हेर्नुभयो त्यसका लागि धेरै धेरै धन्यवाद र अर्को भिडियोमा भेटौँला। नमस्कार।